तिते करेला छोराले ल्याइदिएकोमा।
तर मेरो मोबाइलमा चाहिँ ब्याट्री थिएन, त्यो भएर मैले चाहिँ भिडियो बनाइनँ। हेलो हेलो साथीहरू, welcome back to my YouTube channel. तपाईँहरू मेरो युट्युब च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, किनकि यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र माया गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। र मेरो भ्लग भिडियोहरू आउनेछ र तपाईँहरूले हेरेर माया गरिदिनु होला, साथ सहयोग दिनुहोला है त। कुनै भिडियो बनाउँदा भुल त्रुटि भयो भने तपाईँहरूले कमेन्ट मार्फत मलाई जानकारीहरू दिनुहोला है। आज चाहिँ म अघि एनएमसी गएर पनि आइसकेको छु। यहाँ मम्मीहरूले चाहिँ केही फर्सीको बिउहरू अनि करेलाको बिउहरू ल्याइदिनु भन्नुभयो। अनि मैले चाहिँ अस्ति नै लिएर रोपिसकेको छु फाइनली, र मम्मीहरूले पनि ल्याइदिनु भन्नुभएको थियो र म गएर एनएमसी पनि पुगेर आइसकेको छु। अघि म एनएमसी गएको भिडियो पनि बनाउँथेँ, तर मेरो मोबाइलमा चाहिँ ब्याट्री थिएन, त्यो भएर मैले चाहिँ भिडियो बनाइनँ एनएमसी गएको चाहिँ। र अहिले चाहिँ म माथि मम्मीहरूकोमा बिउ लगेर जाँदैछु है त गाइस। बिउ चाहिँ यहाँ छ, यी बिउ चाहिँ यहाँ रहेको छ। मैले चाहिँ यहाँ बोकेको छु, किनभने प्लास्टिकमा प्याक भएर आउँथ्यो बिउ चाहिँ, तर अहिले चाहिँ त्यो सकिएको रहेछ। अघि त्यो भन्दै हुनुहुन्थ्यो एनएमसीमा। अनि मैले चाहिँ बिउ चाहिँ लगेर माथि मम्मीलाई दिनुपर्ने हुन्छ। अनि म चाहिँ फाइनली माथि मम्मीहरूकोमा जान्छु है त गाइस। यो बिउ चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ र यहाँ एउटा फरुवा पनि लानुपर्ने हुन्छ। मैले यहाँ रेडी बनाएको छु यी फरुवा, यो पनि लानुपर्ने हुन्छ है त। यो चाहिँ लगेर माथि खनेर तपाईँको त्यो फर्सी रोप्नुपर्ने हुन्छ है त। हेलो हेलो, के छ? हाई गर्दै। यहाँ चाहिँ हाम्रो छिमेकी दाइ हुनुहुन्छ यहाँ पल्लो घरको, उहाँ चाहिँ छिमेकी दाइ हो, भर्खरै ड्युटीदेखि आउनुभएको अहिले भर्खरै। र म चाहिँ माथि घरतिर जाँदैछु है त। अनि के छ सुनाउनु अरू खबर?
ल ठिक छ, ल।
ठिक छ ल।
ल जानु ल।
उहाँ चाहिँ भर्खर आउनुभएको है। माथि फर्सी रोप्नु पर्ने भयो कि गएको ल।
ल म यहाँ भात।
ल यहाँबाट लगभग 4-5 मिनट लाग्छ माथि पुग्न चाहिँ। म चाहिँ यहाँ साइकलमा गइरहेको छु ल। म बसेकोदेखि चाहिँ उँभो जानुपर्ने हुन्छ, 4-5 मिनट लाग्छ जानलाई चाहिँ। माथि जाँदैछु है। यो चाहिँ बाटो चाहिँ यो हाइवे चाहिँ रहेको छ भद्रपुर जाने। यहाँबाट सिधै गयो भने चाहिँ भद्रपुर, उँभो गयो भने चाराली, उँधो गयो भने भद्रपुर। फाइनली म चाहिँ मम्मीहरूकोमा पुगेँ। करेलाको बिउ ल्याइदिएँ मम्मी।
कहाँ रोप्ने हो के भनेकै छु।
र यता चाहिँ मेरो मम्मी रहेको छ। फाइनली एनएमसी पुगेर पनि आइसकेको छु। मैले तल दुईवटा फर्सीको बिरुवा पनि रोपेर आइसकेको छु अघि। र यहाँ चाहिँ मम्मी के गर्दै हुनुहुन्छ यहाँ हेर्नु है त। ल केही भनिदिनु मम्मी छिटो।
म के गर्दैछु भने तरकारी दाल पकाउँदैछु। तरकारी पकाउँदैछु है।
अनि अस्ति दिदीहरूले हेर्नुभयो अरे हाम्रो भिडियो, खुसी लाग्यो अरे। मन्दरानी दिदीहरू, मनिषा दिदीहरूले पनि हेर्नुभयो अरे। आज पनि केही भनिदिनु न भिडियोमा त, केही भन्नु न छोरीहरूलाई।
म खाना सब्जी पकाउँदैछु, छोरीहरू के गर्दैछ, अब बाबु पनि भोलि हिँड्छ।
निक्लिरहेछ भिडियो चाहिँ, भन्नु न।
दाल पकाउनु तयारी भइसकेको, तयारी छ। अब खानाहरू खानु पर्यो, खानाहरू खाएर चाराली जानु छ।
अनि मैले चाहिँ उयो के अरे, मैले चाहिँ तिते करेला ल्याइदिएँ, के भन्नुहुन्छ मलाई?
धन्यवाद। तिते करेला छोराले ल्याइदिएकोमा एकछिनबाट म चाराली बजार पुगेर आएर रोप्छु।
वाउ। ल गाइस, अब हाम्रो भिडियो चाहिँ यति नै रहेको छ है त। Bye bye.